के तपाईलाई थाहा छ, नेपालमा एउटा यस्तो क्रिकेट स्टेडियम बन्दैछ जसको लागत दर्जनौं अर्ब रुपैयाँसम्म पुग्न सक्छ? अनि अर्को एउटा मैदान यस्तो छ जहाँबाट भविष्यमा हजारौं दर्शकले अन्तर्राष्ट्रिय खेल हेर्न सक्छन्। तर सबैभन्दा ठुलो प्रश्न, नेपालको नम्बर 1 क्रिकेट स्टेडियम कुन हो? कीर्तिपुर, मुलपानी, पोखरा वा करोडौं रुपैयाँ खर्च भइरहेको कुनै नयाँ मेगा परियोजना? आजको भिडियोमा हामी दशौं स्थानदेखि सुरु गर्दै नेपालको टप 10 क्रिकेट स्टेडियमको काउन्टडाउन सुरु गर्नेछौँ। Let's start the video, guys. Welcome to top 10 cricket stadium in Nepal. Please subscribe and support our channel. Number 10मा रहेको छ गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशाला, विराटनगर। के तपाईँ पत्याउनुहुन्छ, नेपालको एउटा क्रिकेट रङ्गशाला छ जसको योजना लगभग 30 वर्षदेखि चर्चा भइरहेको छ, तर आजसम्म पूर्ण रूपमा निर्माण हुन सकेको छैन? अनि अझ रोचक कुरा, यसको अनुमानित लागत करिब 2 अर्ब रुपैयाँ पुग्ने बताइएको छ र यही कारणले यो दशौं स्थानमा पर्दछ। यो रङ्गशाला मोरङको विराटनगरमा निर्माण गर्ने योजना बनाइरहेको छ। विराटनगर केवल नेपालको औद्योगिक राजधानी मात्र होइन, यो नेपाली क्रिकेटका धेरै प्रतिभाहरूको जन्मस्थल पनि हो। तर एउटा ठुलो समस्या थियो, पूर्वी नेपालमा राष्ट्रिय स्तरको क्रिकेट पूर्वाधारको अभाव। त्यही समस्या समाधान गर्न सरकारले यो परियोजना अघि सारेको हो। नम्बर 9मा रहेको छ सिद्धार्थ क्रिकेट रङ्गशाला, भैरवा, रूपन्देही। के तपाईँलाई थाहा छ, नेपालको एउटा क्रिकेट मैदान यस्तो ठाउँमा छ जहाँबाट भारतको सीमा केही मिनटमा पुग्न सकिन्छ र यदि यो पूर्ण रूपमा अन्तर्राष्ट्रिय स्तरमा विकास भयो भने यसले नेपालको क्रिकेट पर्यटनलाई नै नयाँ उचाइमा पुर्याउन सक्छ। सिद्धार्थ क्रिकेट रङ्गशाला, भैरवा, बुद्ध जन्मस्थल लुम्बिनीको प्रवेशद्वार, अन्तर्राष्ट्रिय विमानस्थल भएको सहर, भारतसँग प्रत्यक्ष व्यापारिक र पर्यटक सम्पर्क भएको क्षेत्र, तर अब बिस्तारै क्रिकेटको केन्द्र बन्ने प्रयासमा रहेको ठाउँ। तर यहाँ एउटा रोचक प्रश्न छ, यदि काठमाडौँमा कीर्तिपुर छ, मुलपानीमा क्रिकेट स्टेडियम बनिरहेको छ र पोखरा विकास हुँदैछ भने भैरवाको महत्त्व के हो? उत्तर यसको लोकेसनमा छ र क्रिकेट संसारमा लोकेसन निकै ठुलो कुरा हो। नम्बर 8मा रहेको छ दिउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। के तपाईँ पत्याउनुहुन्छ, आज नेपालमा एउटा यस्तो क्रिकेट रङ्गशाला छ जसलाई भविष्यमा 35,000 दर्शक अट्ने विशाल अन्तर्राष्ट्रिय स्टेडियम बनाउने सपना देखिरहेको छ? अझ अचम्मको कुरा के छ भने यो परियोजना काठमाडौँ, पोखरा वा चितवनमा होइन, दाङको लमहीमा निर्माण भइरहेको छ। धेरै नेपाली क्रिकेट समर्थकले कीर्तिपुर, मुलपानी र गौतम बुद्ध क्रिकेट रङ्गशालाको नाम सुनेका थिए, तर दिउखुरीको कथा फरक छ, किनभने यो परियोजना कुनै ठुलो सहरबाट होइन, एउटा सामान्य मैदानबाट सुरु भएको थियो। एउटा समय यो क्षेत्र चरन क्षेत्र जस्तै प्रयोग हुन्थ्यो। अब एउटा तथ्य सुन्नुहोस्, पछिल्ला 25 वर्षमा यस मैदानको विकासमा करिब 10 करोड रुपियाँभन्दा बढी लगानी भइरहेको छ। यद्यपि सुरुमा तयार गरिएको विस्तृत परियोजना प्रतिवेदन डिपिआर अनुसार पूर्ण पूर्वाधार निर्माणको लागत अझ धेरै हुने अनुमान गरिएको छ। नम्बर 7मा रहेको छ एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशाला, तिलोत्तमा, रूपन्देही। के तपाईँ पत्याउनुहुन्छ, नेपालको क्रिकेट इतिहासमा पहिलो पटक एउटा ठुलो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम सरकारले होइन, निजी क्षेत्रले निर्माण गरिरहेको छ? अनि अझ रोचक कुरा, यो परियोजनामा सुरुवाती चरणमा करिब 40 करोड रुपैयाँ निजी लगानी गरिएको थियो। यदि यो सफल भयो भने नेपालमा खेल पूर्वाधार निर्माणको पुरानो सोच नै बदलिन सक्छ। अब यहाँ एउटा प्रश्न सुन्नुहोस्। यो परियोजनाको नेतृत्व अस्ट्रेलियामा IT व्यवसाय गरिरहेका नेपाली उद्यमी विनोद कुँवरले गरेका छन्। उनले विदेशमा बसेर कमाएको पुँजी नेपालमै लगानी गर्ने निर्णय गरे र परिणाम केही वर्षमा एउटा अत्याधुनिक क्रिकेट ओभल निर्माण भयो। नम्बर 6मा रहेको छ फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, धनगढी, कैलाली। कल्पना गर्नुहोस्, नेपालको एउटा क्रिकेट रङ्गशाला यति ठुलो बन्छ कि त्यसमा 50,000 दर्शक एकैपटक बस्न सक्छन्। हो, तपाईँले सही सुन्नुभयो, 50,000। यो सङ्ख्या पुरा भएपछि विश्वका ठुला क्रिकेट रङ्गशालाहरूसँग तुलना गर्न सकिने स्तरको हुनेछ। तर अझ रोचक कुरा के छ भने यो रङ्गशाला काठमाडौँमा होइन, पोखरामा पनि होइन, यो निर्माण भइरहेको छ सुदूरपश्चिमको क्रिकेट राजधानी धनगढीमा। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यदि नेपाली क्रिकेटमा पागल समर्थन खोज्ने हो भने धेरैको औँला धनगढीतर्फ उठ्छ, किनभने यही सहरले नेपाललाई डिपिएल जस्तो फ्रेन्चाइजी क्रिकेट प्रतियोगिता दियो। यही सहरले क्रिकेटलाई मनोरञ्जन मात्र होइन, उत्सव बनायो। केवल एक आर्थिक वर्षमा 5 करोड रुपैयाँ विनियोजन गरिएको थियो। नम्बर 5मा रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, भरतपुर, चितवन। कल्पना गर्नुहोस्, नेपालको इतिहासमा पहिलो पटक एउटा यस्तो क्रिकेट रङ्गशाला बन्न सुरु हुन्छ जहाँ पुरा देशको सपना, पैसा, भावना र आशा एकै ठाउँमा जोडिन्छ। हजारौँ मानिसहरूले सानो ठुलो सहयोग गर्छन्, विदेशमा रहेका नेपालीहरूले पनि पैसा पठाउँछन् र सबैको एउटै विश्वास हुन्छ, नेपालले अब विश्वस्तरीय क्रिकेट रङ्गशाला पाउँछ। त्यो परियोजना हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यो केवल सरकारी योजना थिएन, यो एउटा जनआन्दोलन जस्तै बनेको परियोजना थियो। यो सुरु भयो चितवनको भरतपुरमा, जहाँ सपना देखियो नेपालकै सबैभन्दा आधुनिक क्रिकेट कम्प्लेक्स बनाउने। अब यहाँ एउटा तथ्य सुन्नुहोस्, यो परियोजनाको अनुमानित लागत लगभग 3 अर्बदेखि 4 अर्ब रुपैयाँभन्दा बढी हुने चर्चा गरिएको थियो। नम्बर 4मा रहेको छ मुलपानी क्रिकेट रङ्गशाला, लोवर मुलपानी। नेपालको क्रिकेट इतिहासमा एउटा समय थियो जब अन्तर्राष्ट्रिय क्रिकेट भन्न साथ सबैको दिमागमा एउटै नाम आउँथ्यो, किर्तिपुर। तर आज परिस्थिति बदलिँदैछ, किनभने काठमाडौँ उपत्यकाभित्र अर्को क्रिकेट मैदान विस्तार हुँदैछ, जसले भविष्यमा नेपाललाई दुई अन्तर्राष्ट्रिय मैदान भएको देश बनाउन सक्छ र त्यो हो मुलपानी क्रिकेट रङ्गशाला, लोवर मुलपानी। अब एउटा कुरा कल्पना गर्नुहोस्, नेपालले एकै महिनामा दुईवटा अन्तर्राष्ट्रिय श्रृङ्खला आयोजना गर्नु पर्यो। एउटा खेल किर्तिपुरमा, अर्को खेल कहाँ? उत्तर हो मुलपानी। यही हो यसको वास्तविक महत्त्व। मुलपानी केवल एउटा मैदान होइन, यो नेपाल क्रिकेटको ब्याकअप इन्जिन हो, किनभने अन्तर्राष्ट्रिय क्रिकेटमा एकै मैदानले सबै चाप धान्न सक्दैन। नम्बर 3 मा रहेको छ पोखरा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। के तपाईँले कहिले यस्तो क्रिकेट मैदान देख्नुभएको छ जहाँ खेल मात्र होइन, दृश्य नै आफैमा विश्वस्तरीय अनुभव दिन्छ, जहाँ एकतिर मैदानमा छक्का विकेटको रोमाञ्चक चलिरहेको हुन्छ र अर्कोतिर आकाशमा हिमालको श्रृङ्खला तपाईँलाई हेरेर मुस्कुराइरहेको हुन्छ? यदि छैन भने स्वागत छ पोखरा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा। आज हाम्रो सूचीमा नम्बर 3 मा छ यो मैदान र यो केवल क्रिकेट मैदान होइन, यो नेपालको क्रिकेट पर्यटनको भविष्यको सबैभन्दा ठुलो कार्ड हो। अब एउटा कुरा सोच्नुहोस्, नेपालमा धेरै क्रिकेट मैदान छन्, तर कति मैदानमा तपाईँले खेल हेर्दा पृष्ठभूमिमा अन्नपूर्ण र माछापुच्छ्रे देख्नुहुन्छ। त्यो नै पोखराको शक्ति हो। तर कुरा केवल सौन्दर्य होइन, यहाँ क्रिकेट पनि खेलिएको छ। नम्बर 2 मा रहेको छ मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान, अप्पर मुलपानी, काठमाडौँ। नेपालको क्रिकेटको इतिहासमा एउटा समय थियो जब अन्तर्राष्ट्रिय क्रिकेट खेल भन्न साथ एउटै मात्र मैदान सम्झिन्थ्यो, किर्तिपुर। तर आज परिस्थिति बदलिएको छ, किनभने अब नेपालसँग अर्को एउटा अन्तर्राष्ट्रिय स्तरको मैदान छ जसले क्रिकेटको दबाब बाँड्न मात्र होइन, नेपालले ठुलो प्रतियोगिता आयोजना गर्न सक्षम बनाइरहेको छ र त्यो हो मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान। अब एकछिन सोच्नुहोस्, यदि नेपालले एकै समयमा दुईवटा अन्तर्राष्ट्रिय सिरिज आयोजना गर्नु पर्यो भने के हुन्छ? पहिले एउटै मैदानमा सबै खेल धान्नु पर्थ्यो, तर अब मुलपानीले त्यो भार घटाइरहेको छ। यही यसको वास्तविक महत्त्व हो। यो केवल दोस्रो मैदान होइन, यो नेपालको क्रिकेटको संरचनाको ब्याकअप प्लस एक्सपेन्सन सिस्टम हो। नम्बर 1 मा रहेको छ त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान, काठमाडौँ। नेपालको क्रिकेट इतिहासको कुरा गर्दा एउटा यस्तो ठाउँ छ जहाँ खेल होइन, त्यहाँ भावना खेलिन्छ, त्यहाँ इतिहास लेखिन्छ र त्यो ठाउँ हो त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान। यदि कुनै एउटा ठाउँ छ जहाँ नेपालले आफ्नो क्रिकेट आइडेन्टिटी बनायो भने त्यो ठाउँ हो किर्तिपुर क्रिकेट रङ्गशाला। अब यहाँ एउटा कुरा याद गर्नुहोस्, नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा जुन पहिचान बनाएको छ त्यसको धेरै हिस्सा किर्तिपुर मैदानसँग जोडिएको छ। ओडिआई खेलहरू, टी20 सिरिजहरू, विश्वकप छनौटका ऐतिहासिक क्षणहरू सबै यहीँबाट सुरु भयो। यसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विकास गर्न समय समयमा करोडौँ रुपैयाँको पूर्वाधार सुधार गरिएको छ। Floodlight, sitting area, pitch upgrade र मिडिया सुविधा सबै विस्तार हुँदै आएका छन्। तर यसको सबैभन्दा ठुलो शक्ति पैसा होइन, यसको इतिहास हो। अब तपाईँको विचार के हो? के किर्तिपुर साँच्चै नम्बर 1 हुने योग्य छ वा तपाईँको नजरमा पोखरा, मुलपानी वा फाप्ला अझ राम्रो हुन सक्थ्यो? कमेन्टमा आफ्नो राय लेख्नुहोस् र यदि तपाईँलाई नेपालका मेगा प्रोजेक्ट, क्रिकेट स्टेडियम र भविष्य बदल्ने योजना मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।